नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। वर्ल्ड न्युजमा आज उत्तर कोरियाली ह्याकरले एकै पटकमा चोरे 1.5 अर्ब डलरको क्रिप्टोकरेन्सी, मार्चदेखि क्यानाडा र मेक्सिकोबाट आउने सामानमा अमेरिकामा कर लाग्ने, केन्याले अर्धसैनिक बल प्रयोग गरेको भन्दै बदला लिने सुडानको धम्की, कंगोमा जनवरी यता 7000 मारिएको खबरका साथ उपस्थित भएका छौं। यसैगरी बंगालको खाडी केन्द्रबिन्दु भएर भूकम्प, पुटिन र सी बीच फोन वार्ता, अमेरिकामा शीर्ष सैन्य अधिकारी पछि सेनाका शीर्ष वकिलहरू पनि बर्खास्ती परेको खबर पनि रहेको छ। सुरुमा रुसी र चिनिया राष्ट्रपति बीचको फोन वार्ता बारेको खबर। युक्रेन युद्धको तेस्रो वर्षगाँठकै दिन रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच फोन वार्ता भएको छ। बेजिङ र मस्को दुवैले वार्ताको पुष्टि गरेका छन्। वार्तामा सीले दुई देशबीच असीमित साझेदारी रहेको उल्लेख गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेन युद्ध समाप्त गर्न पहल गरिराखेको बेला यी दुई नेताबीच कुराकानी भएको हो। बेजिङका अनुसार पुटिनले सीलाई फोन गरेर गत साता साउदी अरबमा भएको रुस अमेरिका वार्ताबारे जानकारी गराएका हुन्। पुटिनले युक्रेन युद्धको मुख्य कारण समाप्त पार्ने प्रतिबद्धता जनाउँदै दिगो शान्तिका लागि प्रतिबद्धता जनाएको चीनको भनाइ छ। सीले भने दुई देशबीचको रणनीतिक र विकास साझेदारी अर्को कुनै देशप्रति लक्षित नभएको स्पष्ट पारेका छन्। चीन र रुसको विकास र रणनीति र विदेश नीति दीर्घकालीन छ, सीले भनेका छन्। उत्तर कोरियाका ह्याकरहरूले 1.5 अर्ब डलर मूल्य बराबरका क्रिप्टोकरेन्सी चोरेका छन्। एकै पटकमा चोरिएको यो अहिलेसम्मको सबैभन्दा ठूलो क्रिप्टो चोरी भएको सुरक्षा विज्ञहरूले बताएको भन्दै सीएनएनले समाचार छापेको छ। यस घटनामा आफूलाई विश्वको दोस्रो ठूलो क्रिप्टोकरेन्सी एक्सचेन्ज दावी गर्ने बाइबिट प्रभावित भएको छ। शुक्रबार केही मिनेटमै ह्याकरहरूले सो रकम चोरेको सुरक्षा कम्पनी टीआरएमले भनेको छ। बाइबिटलाई उत्तर कोरियाली ह्याकरहरूले आक्रमण गरेको टीआरएमले एउटा विज्ञप्तिमा भनेको छ। बाइबिटबाट ह्याकरहरूले 1.5 अर्ब डलर मूल्यका इथेरियम टोकन चोरेको टीआरएमको भनाइ छ। हालैका वर्षहरूमा करोडौं मूल्यका क्रिप्टोकरेन्सी चोरीमा उत्तर कोरियाली ह्याकरहरूको संलग्नता पाइएको छ। डिसेम्बरमा एफबीआई, रक्षा मन्त्रालय र जापानको राष्ट्रिय प्रहरी एजेन्सीले संयुक्त विज्ञप्ति जारी गर्दै जापानी क्रिप्टो कम्पनीबाट 30 करोड 80 लाख डलर मूल्य बराबरको क्रिप्टो चोरी भएको बताएको थियो। नियमित ट्रान्सफरको क्रममा ह्याकरहरूले इथेरियम डिजिटल वालेटमा चलखेल गरेको र पहिचान नखुलेको ठेगानामा पठाएको फेला परेको बाइबिटले भनेको छ। ह्याक भएको रकम फिर्ता गर्न सकिएन भने प्रयोगकर्तालाई भएको क्षतिको भरपाई आफैले गर्ने कम्पनीले भनेको छ। कंगोमा जनवरी यता झण्डै 7000 जना मारिएका छन्। त्यहाँका प्रधानमन्त्रीले सोमबार जेनेभामा जुठित सुमेन्वा तुलुकाले मानव अधिकार परिषदको उच्च स्तरीय बैठकमा यस्तो बताएका हुन्। लडाईँमा विस्थापित भएकाहरूलाई राख्न प्रयोग हुँदै आएका 90 क्याम्प ध्वस्त भएपछि 4,50,000 मानिस छतविहीन बनेको तुलुकाले बताएका छन्। सशस्त्र समूह M23ले कंगोमा एक दशकभन्दा बढी समय यताकै भयानक द्वन्द्व गराइरहेको छ। यस समूहले पूर्वका कैयौं क्षेत्रलाई नियन्त्रणमा लिएर बहुमूल्य खनिज खानीमाथि कब्जा जमाएको छ। M23लाई रुवान्डाको समर्थन रहेको कंगो, संयुक्त राष्ट्र संघ र पश्चिमी देशहरूले आरोप लगाउँदै आएका छन्, तर रुवान्डाले भने यो आरोपको खण्डन गर्दै आएको छ। अमेरिकाले क्यानाडा र मेक्सिकोबाट आयात हुने सामानहरूमा तय समयमै अतिरिक्त महसुल लगाउने भएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले सोमबार बताएअनुसार उनको सरकारले मार्चदेखि यी दुई देशमाथि अतिरिक्त महसुल लगाउनेछ। यसले अमेरिकामा महँगी बढाउने अनि आर्थिक मन्दीको जोखिम बढ्न सक्ने चेतावनी अर्थशास्त्रीहरूले दिइरहेका छन्। हामीले तय गरेको समय अनुसार करहरू लागू गरिरहेका छौं र यो द्रुतगतिमा अगाडि बढिरहेको छ। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनसँग व्हाइट हाउसमा आयोजित पत्रकार सम्मेलनमा ट्रम्पले भने आगामी महिनाहरूमा थप शुल्क लगाउन सकिने कुरा पनि उनले स्पष्ट पारेका छन्। अन्य देशहरूले अमेरिकाबाट आयात गरिएका सामानहरूमा उच्च कर लगाएको अनि यसले अमेरिकी उद्योग र रोजगारीलाई हानि पुर्याइरहेको ट्रम्प भन्छन्। अतिरिक्त करले अमेरिकी अर्थतन्त्रलाई फाइदा पुर्याउने र सरकारको लागि थप राजस्व सिर्जना हुने उनको भनाइ छ। मार्चदेखि क्यानाडाबाट आयात अधिकांश सामानहरूमा 25% अतिरिक्त कर लाग्नेछ, तर तेल र बिजुली जस्ता ऊर्जा उत्पादनहरूमा भने 10% मात्रै अतिरिक्त कर लाग्नेछ। मेक्सिकोबाट आउने अधिकांश उत्पादनहरूमा 25% अतिरिक्त कर लाग्नेछ। पहिलादेखि नै यी दुई देशबाट आइरहेका स्टील र आल्मुनियममा 25% अतिरिक्त कर लागिरहेको छ। यसलाई पनि जारी राखिने बताइएको छ। अमेरिकी अन्तर्राष्ट्रिय विकास एजेन्सी युएसएडले संयुक्त राज्य अमेरिकामा 1600 कर्मचारीहरूलाई बर्खास्त गर्ने भएको छ। बाँकी रहेका अधिकांश कर्मचारीहरूलाई प्रशासनिक बिदामा राख्नेछ। विदेशी कर्मचारीहरूका लागि स्वैच्छिक एजेन्सी वित्त पोषित फिर्ता यात्रा कार्यक्रम र अन्य सुविधाहरूको लागि योजना बनाएको छ। इलन मस्कको नेतृत्वमा रहेको सरकारी दक्षता विभागद्वारा सरकारी सुधारको लागि एक प्रमुख लक्ष्य भएको बताइएको छ। अमेरिकी मिडियाबाट अघिल्ला रिपोर्टहरू अनुसार ट्रम्प प्रशासनको लक्ष्य युएसएडको विश्वव्यापी कार्यबललाई 10,000 भन्दा बढीबाट 300 भन्दा कममा घटाउनु थियो, जुन 97% कमी हो।
अब स्पेनतर्फ लागौं। स्पेनी प्रधानमन्त्री पेड्रो सान्चेजले सोमबार युक्रेनलाई थप 1000 मिलियन युरो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। व्यापक सहायता प्याकेजमा मानवीय सहायता, पुनर्निर्माणको लागि कोष र शान्तिको खोजीमा सहयोग समावेश छ। पेन युक्रेनको पूर्ण सार्वभौमिकताप्रति प्रतिबद्ध रहेको भन्दै युक्रेनले मात्र यसको भविष्यको निर्णय गर्न सक्ने बताए। युक्रेन बिना युक्रेनको बारेमा केही नभएको र युरोप बिना युरोपेली सुरक्षा नरहेको बताए। स्पेन युक्रेनलाई जतिसक्दो सहयोग गरिरहने प्रतिबद्धता जनाए। सुडानी सरकारले सोमबार अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्सेसद्वारा गतिविधि आयोजना गरेकोमा केन्या विरुद्ध बढ्दो कदम चाल्ने चेतावनी दिएको खबर। अफ्रिकी संघ र अन्य अन्तर्राष्ट्रिय संस्थाहरूलाई ज्ञापन पत्र बुझाउने र सुडानप्रतिको केन्याको शत्रुतापूर्ण अडानका लागि अन्य कदमहरू बढाउने बताएको छ। सुडानको विदेश मन्त्रालयका उपसचिव हुसेन अल अमिनले पोर्ट सुडानमा एक पत्रकार सम्मेलनमा सो कुरा बताएका हुन्। सुडानी अधिकारीले केन्याले अप्रिल 2023 को मध्यदेखि सुडानी सशस्त्र बलसँग लडिरहेको आरएसएफलाई समर्थन गरेको आरोप लगाए। अमेरिकाको एक कम्पनीले उड्ने कारको नमुना परीक्षण गरेको छ। क्यालिफोर्नियामा रहेको एलएफ एरोनोटिक्स कम्पनीले विश्वको पहिलो उड्ने कार तयार गरेर नमुना परीक्षण गरेको बीबीसीले जनाएको छ। यो कारको प्रारम्भिक नमुनाले उडान गरेको दृश्य पनि सार्वजनिक गरेको छ। यो कार आकाशमा उडिरहेको भिडियोमा देख्न सकिन्छ। कम्पनीका प्रमुख कार्यकारी अधिकृत जिम डुखोवनीले आउँदो एक वर्षमा उपभोक्ताहरूलाई यस्तो कार बेच्ने लक्ष्य राखेको बताएका छन्। अहिलेसम्म यस्तो कारका लागि 3000 भन्दा धेरै माग आइसकेको कम्पनीको भनाइ छ। कम्पनीका अनुसार उपभोक्ताले 3 लाख अमेरिकी डलरमा विद्युतीय उड्ने कार पाउनेछन्। यो कारमा 2 जना मानिस बस्ने सुविधा हुनेछ। यसको उडान क्षमता 110 माइलसम्म हुनेछ भने सडकमा 200 माइलसम्म यात्रा गर्न सक्नेछ। यो कार अटो पाइलट मोडमा पनि उड्न सक्छ। यो कारमा 8वटा रोटर छन् जसले कारलाई हावामा सजिलै उठाउन मद्दत गर्दछ। कार सडकमा अधिकतम 40 किलोमिटर प्रति घण्टाको गतिमा चल्न सक्ने र आवश्यक पर्दा तुरुन्तै उड्न सक्ने बीबीसीको खबरमा उल्लेख छ। भारतको पश्चिम बंगालमा मंगलबार बिहान भूकम्प गएको छ। भारतको राष्ट्रिय भूकम्प विज्ञान केन्द्रका अनुसार बिहान 6:10 बंगालको खाडी केन्द्रबिन्दु भएर 5.1 रेक्टर स्केलको भूकम्प गएको हो। भूकम्पको केन्द्रबिन्दु बंगालको खाडीमा 91 किलोमिटर गहिराईमा थियो। यसअघि फेब्रुअरी 17मा बिहान 5:36 दिल्ली एनसीआरमा 4 म्याग्निट्युडको भूकम्प गएको थियो। गाजा युद्धविराम सम्झौतामा हमासले इजरायल सामु शर्त राखेको छ। हमासले इजरायलसँग गाजा युद्धविराम सम्झौताको अर्को चरणमा वार्ता गर्न जेलमा रहेका प्यालेस्टाइनी कैदीहरूलाई रिहा गर्नुपर्ने शर्त राखेको हो। प्यालेस्टाइनी कैदीहरूलाई रिहा नगर्ने इजरायली अडानका कारणले सम्पूर्ण सम्झौता गम्भीर खतरामा परेको हमासका एक वरिष्ठ अधिकारीले बताएको बीबीसीले उल्लेख गरेको छ। उनले मध्यस्थकर्ताहरूलाई विशेष गरी अमेरिकालाई इजरायलमाथि दबाब दिन आह्वान गरेका छन्। सम्झौताको पहिलो चरण र 6 हप्ताको अस्थायी युद्धविराम आउँदो शनिबार समाप्त हुँदैछ, तर दोस्रो चरण र युद्ध अन्त्य गर्ने विषयमा अझै वार्ता सुरु भएको छैन। इजरायली हमासले इजरायली बन्दी रिहा गर्दा सम्झौता अनुसार 600 जना भन्दा धेरै प्यालेस्टाइनी कैदी रिहा गरेको छैन। विश्व समाचारको अन्त्यमा अमेरिकामा शीर्ष सैन्य अधिकारीहरूपछि अब वरिष्ठ सैन्य वकिलहरूलाई पनि बर्खास्त गरिएको खबर। अमेरिकी रक्षा मन्त्री पिट हेगसेथले यो आदेश दिएका हुन्। बर्खास्त गरिएका वकिलहरू योग्य नभएको उनले बताएका छन्। शुक्रबार नै राष्ट्रपति डोनाल्ड ट्रम्पले वायुसेना प्रमुख जनरल CQ brown जुनियरलाई उनको पदबाट हटाएका थिए। अमेरिकी नौसेना एडमिरल लिसा फ्रान्चेटी र वायुसेना उपप्रमुख जेम्स स्लाइफलाई पनि पदबाट हटाइएको थियो। यसले अमेरिकी सेनाको संरचनामा ठूलो परिवर्तन आएको संकेत हो। अब हेगसेथले सेना, नौसेना र वायुसेनाका लागि न्यायाधीश, अधिवक्ता जनरल JAG पदहरूमा नियुक्त वकिलहरूलाई पनि हटाएका छन्। नयाँ उम्मेद्वारहरूबाट आवेदन माग गरिएको छ। यी अधिकारीहरूलाई पदबाट हटाउनुको कुनै खास कारण खुलाइएको छैन। यसले पेन्टागनका अधिकारी र कर्मचारीहरूमा डरको वातावरण सिर्जना गरेको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।